गत वर्ष वित्तीय प्रणालीमा लगानी योग्य रकम तरलता अभावका बावजुद पनि बैंकहरूले 35%ले नाफा वृद्धि गरेका थिए। अधिकांश बैंक तथा वित्तीय संस्थाले कर्जा तथा निक्षेप बीचको अनुपात सीसीडी रेसियो सीमाभन्दा माथि रहेको थियो। बैंकहरूले कर्जाको ब्याजदर अत्याधिक गरेर अस्वाभाविक रूपमा नाफा कमाएका थिए। तर चालु आर्थिक वर्ष बैंक तथा वित्तीय क्षेत्रमा माग अनुसार नै तरलता भए पनि राष्ट्र बैंकले सीसीडी रेसियोमा 4.4% कायम नगर्ने बैंकमाथि ताकेता गरेसँगै बैंकहरूले नाफामा वृद्धि गर्न सकेका छैनन्। बैंकहरूको 6 महिना अवधिमा मात्रै 9%को कर्जा प्रवाहको वृद्धि दर छ। मौद्रिक नीतिले 21%को कर्जा प्रवाह गर्ने लक्ष्य लिएको छ। बैंकहरूको प्रशासनिक खर्चमा समेत 21%ले बढेको छ। यसले एकातिर नाफा कमाउने अवस्थामा खर्च बढी हुनाले नाफामा सङ्कुचन आएको बैंकर्स एसोसिएसनले जनाएको छ।
खर्च बढ्यो, आम्दानी आउने ठाउँमा कर्जा प्रवाह कम भयो। त्यहाँमाथि अब अहिले चाहिँ जुन चाहिँ स्प्रेडको चाहिँ जुन क्यालकुलेसन छ त्यसमा पनि अलिकति परिवर्तन गरेको हुनाले नाफामा गर्ने ठाउँमा पनि सङ्कुचन हुने र प्रफिट कमाउने ठाउँमा पनि चाहिँ बाँधिनाले दुवैतिरबाट च्यापेर चाहिँ अलिकति यो कम भएको जस्तो चाहिँ देखिएको हो।
6 महिनाको अवधिमा 8वटा वाणिज्य बैंकको नाफा वृद्धि दर घटेको छ। सबैभन्दा कम सिभिल बैंकले 31 करोड 62 लाख रुपैयाँ मात्र नाफा गरेको छ। वित्तीय विवरण अनुसार राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा बढी 2 अर्ब 20 करोड रुपैयाँ खुद नाफा गरेको छ। अर्बमाथि नाफा कमाएका बैंकहरू: राष्ट्रिय वाणिज्य बैंक खुद नाफा 2 अर्ब 20 करोड रुपैयाँ, नबिल बैंक 2 अर्ब 4 करोड, एनआइसी एसिया बैंक 2 अर्ब 41 करोड, ग्लोबल आइएमई बैंक 1 अर्ब 68 करोड, नेपाल इन्भेस्टमेन्ट बैंक 1 अर्ब 66 करोड, हिमालयन बैंक 1 अर्ब 74 करोड, Standard Chartered, Everest, Machhapuchhre, Prabhu, Nepal credit and commerce र नेपाल बङ्गलादेश बैंकको नाफा वृद्धि दर 8% भन्दा तल छ। सबैभन्दा बढी नाफा वृद्धि गर्नेमा एनएमबी बैंक र ग्लोबल आइएमई बैंकको 24% भन्दा माथि छ। एनएमबीले भर्खरै ओम डेभलपमेन्ट बैंकसँग मर्जर गरेको थियो भने ग्लोबल आइएमईले जनता बैंक गाभेको थियो।